दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। 3 महिनादेखि मोडल निशा घिमिरेको उपचार गरिरहेको नर्विक अस्पताल किन भयो निराशा? पत्रकार सम्मेलन गर्दै यस्तो भन्यो। दुर्घटनामा परेर लामो समय थलिएकी मोडल तथा कलाकार निशा घिमिरेको उपचारमा नर्विक अस्पतालले 50 लाख भन्दा बढी खर्च गरिसकेको छ। उपचारको अभावमा घरमै राखिएकी उनलाई अस्पतालले उद्धार गरेर उपचार सुरु गरेको थियो। 3 महिनासम्म उपचार गरिसकेपछिको अवस्थाको बारेमा जानकारी दिन मंगलबार अस्पतालले पत्रकार सम्मेलन गरेको थियो। अस्पतालले निशाको स्वास्थ्य स्थिर रहेको जनाएको थियो। अस्पतालले उनको उपचारबाट स्वास्थ्यमा उल्लेख्य सुधार आउन नसकेको जानकारी दिएको थियो। नर्विकका प्रबन्धक सञ्चालक मेघा चौधरीले 27 जेठमा उनलाई उपचारका लागि अस्पताल लगेकी थिइन्। चौधरीले नै निशा घिमिरेको उपचारमा लाग्ने खर्च बेहोर्दै आएकी थिइन्। घिमिरेको उपचारमा 50 लाख भन्दा धेरै खर्च भइसकेको र अस्पतालमा उपलब्ध सबै प्रविधि सिप र प्रविधिको प्रयोग गरिएको अस्पतालका कर्पोरेटर कम्युनिकेसन एन्ड PR प्रमुख सोमनाथ बास्तोलाले जानकारी दिएका थिए। घिमिरेको उपचारमा संलग्न डाक्टर पंकज जलानका अनुसार दुर्घटनाका कारण उनलाई ब्रेन इन्जुरी भएको थियो। अवस्था निकै जटिल भएकाले पूर्ण रूपमा सामान्य हुने सम्भावना नदेखिएको उनले बताएका थिए। लामो समय उपचारविहीन अवस्थामा बसेकाले अहिले आएर कोसिस गरिए पनि अपेक्षित रूपमा घिमिरेको स्वास्थ्य सुधार हुन नसकेको डाक्टर जलानले बताएका थिए। यस्तै अवस्था हुने हो भने निशा घिमिरेलाई रिहाब सेन्टरको खाँचो पर्ने देखिएको छ भनेर भनेकी थिइन्। यो विषयमा पनि आफूले सोचिरहेको नर्विककी प्रबन्धक सञ्चालक मेघा चौधरीले बताएकी थिइन्। नर्विक अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको थियो। देहरादूनमा सडक दुर्घटनामा परी उनी घाइते भएकी थिइन्। सुरुवातमा भारतमै उपचार गरिए पनि आर्थिक रूपमा उपचार खर्च धेरै पर्ने देखिएपछि आमा बुबाले उनलाई नेपालमै ल्याएका थिए। त्यसपछि 3 महिना ट्रमा सेन्टरमा उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आएको थिएन र उनलाई चिकित्सकहरूकै सल्लाह अनुसार उपत्यकाका विभिन्न थेरापी सेन्टरहरूमा लगातार थेरापी गरिएको थियो। परिवारलाई थेरापी खर्च जुटाउन समेत मुस्किल परेको र कोरोना संक्रमण पनि त्यही समयमा बढेपछि उनी केही समय घरमै थन्किएकी थिइन्। त्यहाँबाट 27 जेठमा मेघा चौधरीले उनको उद्धार गरेकी हुन्। उद्धारको समयमा घिमिरेको तौल घटेर 20 किलोमा झरिसकेको थियो र यसै अवस्थामा मोडल तथा नायिका निशा घिमिरेको हिजो मात्र मृत्यु भएको हो र आज भने सबै कलाकारहरूको उपस्थितिमा निशा घिमिरेको पशुपति घाटमा अन्त्येष्टि गरिएको छ। त्यसै क्रममा सबै शोकाकुल हुँदै घर परिवार छरछिमेकी सबै लागेर मोडल तथा नायिका निशा घिमिरेको आज अन्त्येष्टि गरियो। निशा घिमिरेको उपचारका क्रममा 50 लाख भन्दा बढी रुपैयाँ लागे पनि तर उनी सन्चो भएनन्। आखिरी यो संसारलाई छाडेर नै गइन् र यतिखेर सबैका आँखा रसाएका छन्। नर्विक अस्पतालमा उपचारार्थ मोडल तथा कलाकार निशा घिमिरेको मृत्यु भएको छ। उनको उपचारका क्रममा बुधबार साँझ 6:51 बजे मृत्यु भएको नर्विक अस्पतालका प्रवक्ता सोमनाथ बास्तोलाले बताए। घिमिरे लामो समयदेखि नर्विक अस्पतालमा उपचारार्थ थिइन्। पछिल्लो समय उनको मुटु र मृगौलाले काम गर्न छाडेको थियो। बुधबार बिहानदेखि घिमिरेको अवस्था गम्भीर बन्दै गएको थियो। जिउँदो लास जस्तो भएर घरमै थन्किएकी घिमिरेलाई नर्विक अस्पतालले जेठ 27 गते उद्धार गरी निशुल्क उपचार थालेको थियो। लगातारको उपचारपछि पनि उहाँको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आउन सकेको थिएन। प्रवक्ता बास्तोलाले भने उहाँलाई लगातार अक्सिजनको सपोर्ट दिएर सीसीयूमा राखिएको थियो। उनलाई खाना पनि पाइपबाट खुवाउने गरिएको थियो भने उनका शरीरमा रहेका घाउहरू लामो समयदेखि पुरिन सकेका थिएनन्। अस्पतालको सीसीयूमा लगातार राखी उपचार गरिएको र नर्विकले गरेका सबै प्रयासका बावजुद मोडल घिमिरेको निधन हुन पुगेकोमा हामी अत्यन्त दुखी भएका छौँ। नर्विक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले भने हामी दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछौँ भने शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। बेला बखतमा तर केही टिकटकमा प्रयोगकर्ताहरूले निशा घिमिरेको मृत्यु भएको भन्दै हार्दिक श्रद्धाञ्जली रिप भनेर पोस्ट गरिदिने गरेका थिए। निशा घिमिरेको बुबा भन्नुहुन्छ, परिवारको सदस्य आफ्नो छोरी अस्पतालमा उपचार भइरहेका बेला यसरी गलत सूचना सम्प्रेषण गरेको प्रति दुखद व्यक्त गर्दै आफ्नो परिवारमा यस्तै भएको भए के गर्नुहुन्थ्यो भन्दै आक्रोश व्यक्त गर्नु भएको थियो। जिन्दगीमा घरिघरि चोट लाग्दाखेरि एकान्तमा रुन्छु, एक्लै मनको ऐना हेरी यति राम्रो अभिनय गरेर सबैको मन जितेकी निशा घिमिरे आज हस्पिटलको बेडमा मृत्युसँग लडिरहेकी थिइन् यति बेला। तर यही समाजका सदस्य टिकटकमा फलोवर्स पाउनका लागि गलत सूचना सम्प्रेषण गरिरहेका थिए। उनीहरूलाई धिक्कार भन्नुको अर्को शब्द नै थिएन। तर हिजो भने नायिका तथा मोडल निशा घिमिरेको मृत्यु भएको छ र आज भने निशा घिमिरेको अन्तिम दाह संस्कार गरिँदैछ। निशा घिमिरेले मोडलमा नै खेलेर सबैको मनमुटुमा बस्न सफल भएकी थिइन्, तर अचानक उनको जीवनमा वज्रपात पर्यो र मोडल गरिरहेको अवस्थामा उनी इन्डियातिर गइन्। इन्डिया मोडल बन्नका लागि ट्रेनिङ गर्दा गर्दै निशा घिमिरेको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि यस्तो अवस्था आएको भन्ने अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती न्युजहरू आइरहेको छ। जब निशा घिमिरेको एक्सिडेन्ट हुन्थेन भने उनी अहिले यस्तो अवस्थामा सायद हुन्थेनन् होला। जब उनको एक्सिडेन्ट भयो अनि मात्रै उनको अहिले मृत्यु भएको हो। निशा घिमिरेको एक्सिडेन्ट भइसकेपछि पछाडिको भाग भाँचिएर कुनै काम नलाग्ने अवस्थामा थियो भनेर हामीले समाचार सुनेका थियौँ र यसै कारणले गर्दा अहिले उनी मृत्युको मुखमा पुगिन् र उनको मृत्यु भयो। असार 14 गतेबाट बिना सापकोटालाई परवेश कणेलले बेपत्ता गराएका थिए भन्ने समाचार सामाजिक सञ्जालमा निकै नै भाइरल भएको थियो र परवेश कणेलले बिना सापकोटालाई बेपत्ता नै गराएका हुन् भनेर बिना सापकोटाको हजुरबुबाले ठोकुवा नै गरिसकेका थिए। तर यति बेला भने परवेश कणेल इङ्ल्यान्ड जाँदैछन् र उनको भिसा पनि लागिसक्यो भनेर अहिले यो समाचार आएको छ। आखिरीमा बिना सापकोटालाई बेपत्ता गराएर परवेश कणेललाई किन इङ्ल्यान्ड जान दिइँदैछ त? परवेश कणेलले गर्दा आज बिना सापकोटाको जीवनमाथि उथल पुथल आएको छ भन्ने कुराहरू सबैलाई जानकारी भइसकेको छ। तर यसै अवस्थामा बिना सापकोटाको खोजी कार्य अझै पनि बिना सापकोटाको आमा बुबाले र छरछिमेकीले अझै पनि गरिरहेका छन्। तर परवेश कणेल भने विदेशतिर जाँदैछन्। बिना सापकोटालाई बेपत्ता गर्ने परवेश कणेल नै हो भनेर धेरैजसो सामाजिक सञ्जालमा समाचारहरू अहिले छ्यापछ्यापी पनि आइरहेको छ र यहाँभन्दा धेरै अगाडि पनि समाचारहरू आइरहेको थियो। तर वास्तवमा बिना सापकोटा अहिले पनि बेपत्ता छन्। बिना सापकोटाको बारे कुनै पनि अहिलेसम्म अत्तो पत्तो लागेको छैन। यसै अवस्थामा परवेश कणेल इङ्ल्यान्ड जानु भनेको यो सरासर गलत हो, किनकि बिना सापकोटालाई बेपत्ता पार्ने, बिना सापकोटाको जीवनमाथि घटना घटाउने एकमात्र व्यक्ति परवेश कणेल हो। तर यिनीले नै गर्दा घटना घटाएका थिए। तर परवेश कणेलले बिना सापकोटाको खोजी कार्य भने गरेनन्। बिना सापकोटालाई बेपत्ता गराए। असार 14 गते साथीको स्कुटीमा राखेर परवेश कणेलले चितवन लगेर गए। चितवन लगिसकेपछि बिना सापकोटालाई बेपत्ता गराए या कुनै ठाउँमा मारेर फाले, यसको सिर्फ जानकारी परवेश कणेल र कुसुम ढकाललाई मात्रै छ। यिनी दुईटाले नै गर्दा आज बिना सापकोटाको जीवन नै सकिएको अवस्था देखिएको छ। किनभने बिना सापकोटा हराएको यत्रो 66 दिन हुँदासम्म पनि अहिलेसम्म बिना सापकोटा फेला नपर्नु भनेको सबैलाई दुःख लागिरहेको छ र बिना सापकोटाको घर परिवार झनै दुखी छन्। तर नेपाल सरकारले भने दिनानुदिन छोरी चेलीहरू हराइरहेका छन् र बलात्कृत भइरहेका छन्। त्यसैमाथि नारीहरूको हत्या पनि भइरहेको छ। तर नेपाल सरकार र पुलिस प्रशासनले किन हेरिरहेको छैन त? अपराधीहरूलाई किन बचाइरहेका छन् त? यो कुरा भने जान्न जरुरी रहेको छ। भोट माग्ने अवस्थामा हामी तपाईहरूकै लागि हो, हामी सदा जनताहरूका लागि सेवामा जुटिरहनेछौँ भनेर भोट माग्ने, भोट मागेर जितिसकेपछि अहिले जनताहरूलाई समस्या पर्दा नहेर्ने, यो हाम्रो नेपाल सरकारको के काम त? बिना सापकोटालाई बेपत्ता गराउने परवेश कणेल र कुसुम ढकाल हुन् भनेर धेरै प्रमाणहरू भेटिए। तर पुलिस प्रशासनले भने बिना सापकोटालाई हराएको कुनै सबुत फेला परेन भनेर परवेश कणेललाई 25 दिन हिरासतमा राखेर घर पठायो। यो हामी सबैलाई अवगत भइसकेको छ। अब हाम्रो नेपालको पुलिस प्रशासनले र सरकारले के गर्न सक्ला भन्ने जनताहरूले एउटा प्रश्न उठाइरहेका छन्। बिना सापकोटा हराएको लगभग 2 महिना भन्दा धेरै भइसक्यो, तर बिना सापकोटाको अत्तो पत्तो अहिलेसम्म लाग्न सकेको छैन र नेपाल सरकारले र पुलिस प्रशासनले कुनै पनि अत्तो पत्तो पनि लगाउन सकेन। अब नेपाल सरकारले हामी जनताहरूका लागि केही पनि गर्न सक्दैन भन्ने सबैले सोचिसकेका छन्। परवेश कणेल र कुसुम ढकाललाई फेरि पनि पक्राउ गरेर राम्रोसँग छानबिन होस् भनेर धेरैजसो दर्शक श्रोताहरूले जिज्ञासा पनि राखेका थिए, फेरि उजुरी पनि दिएको थियो। तर परवेश कणेललाई फेरि पक्राउ गरेन पुलिस प्रशासनले। जब भोलि यिनी पुलिसका घरमा यस्ता घटनाहरू घट्छन् त्यतिखेर थाहा हुन्छ पीडा भनेको के हो र दुःख भनेको के हो भनेर। र बिना सापकोटा यदि ठुला बडाको घरबाट हराएको भए, यदि ठुला बडाको छोरी भइदिएको भए अहिलेसम्म सायद खोजी कार्य तुरुन्तको तुरुन्तै भइसक्थ्यो होला। तर हामी जस्तै गरिब परिवारबाट भएर होला बिना सापकोटाको बारेमा अहिलेसम्म कुनै पनि अत्तो पत्तो नलाग्नु र गरिब भनेर नेपाल सरकारले र पुलिस प्रशासनले हेर्न भने पाउँदैन, किनकि गरिब पनि त्यस्तै धनी जस्ता मान्छेहरू हुन् र गरिबहरूको पनि चाहना छ र गरिबहरूले पनि नेपालमा केही गर्न पाउनुपर्छ र हामी सबै गरिबहरूले भोट दिएर उनीहरूलाई जिताएका हौँ र उनीहरूले हामी नेपाली जनताहरूका लागि केही गर्न सक्नुपर्छ। राम्रो कार्य गरे भने मात्रै फेरि भोट पाउनेछन्, नत्र भने कदापि भोट पाउनेवाला छैनन्। फेरि अब भने हामी सबै मिलेर परवेश कणेललाई इङ्ल्यान्ड जान दिनुहुन्न र बिना सापकोटाको खोजी कार्य तुरुन्तै गरेर या त सास चाहियो या त लास चाहियो भनेर यहाँभन्दा अगाडि जनताहरूले माग गरिरहेका थिए र हामी सबै लागि परेर बिना सापकोटाको अवश्य पनि खोजी कार्य गर्नुपर्छ।